हेर्नु, मल्टिप्लिकेसन ल अफ काउन्टिङ। यो रुल पढ्नुभन्दा अगाडि एउटा इक्जाम्पल हेर सबैजना। इक्जाम्पल हेर, कसैलाई मानौ बाइक लिनु छ। ओके, के लिनु छ? बाइक। हेर, बाइक लिनु छ, उसँग सिलेक्सन यसरी छ, होन्डा कम्पनी अनि बजाज कम्पनी, ठिक छ। अनि त्यसपछि बाइकको कलर एभाइलेबल छ, ब्ल्याक कलर, व्हाइट कलर अनि एउटा अर्को कुनै कलर, ल ब्लू कलर, ठिक छ। अब अघि के थियो, सिमराबाट काठमाडौँ जानु थियो, या त बसले जान्छ या त फ्लाइटले जान्छ, हैन। एट अ टाइम फ्लाइट र बसलाई कन्सिडर गर्न सक्दैन, हैन। तर यहाँनिर हामीले एट अ टाइम दुइटैलाई सिलेक्ट गर्नुपर्छ, company as well as colour. यस्तो पोसिबल छ? कसैले भन्छ कि होइन मलाई ब्ल्याक कलरको बाइक चाहियो तर म कुनै कम्पनीको बाइक लिँदिनँ, यस्तो हुन सक्छ? नो। हुन सक्छ? नो, नो, हैन। ल यसलाई राम्ररी एकछिन बुझ, ध्यान दिनु है, बुझ्नु कुरालाई। अब यस्तो पोसिबिलिटी छ कि कसैले भन्छ कि म होन्डा कम्पनीको बाइक लिन्छु तर मलाई कुनै कलर चाहिएन, पोसिबल हुन्छ? नो, हैन। यहाँनिर हामीले company as well as colour दुइटैलाई consider गरेर अगाडि बढ्नुपर्छ, हैन। त्यसकारण यसको सिलेक्सन कस्तो हुन्छ त? या त होन्डा ब्ल्याक कलरको लिन्छ, या त होन्डा व्हाइट कलरको लिन्छ, या त होन्डा ब्लू कलरको लिन्छ। अथवा उसले के गर्छ, बजाज ब्ल्याक कलरको लिन्छ, बजाज व्हाइट कलरको लिन्छ, बजाज ब्लू कलरको लिन्छ, हैन। अब यसमा हेर्नु, नम्बर अफ चोइसेसलाई हेर्दै जानु। या त उसले होन्डा ब्ल्याक कलरको एउटा चोइस हो, होन्डा व्हाइट कलरको यो अर्को चोइस हो, होन्डा ब्लू कलरको यो अर्को चोइस भयो। त्यस्तै गरी बजाज ब्ल्याक कलरको, बजाजको जुनसुकै ल्याओस्, पल्सर ल्याओस् चाहे डिस्कभर ल्याओस्, हैन, बजाज व्हाइट कलरको, बजाज ब्लू कलरको। हेर, टोटल नम्बर अफ चोइसेस उसँग कति भयो? 6। यो 6 फाइन्ड गर्नको लागि हामीले दुइटैको नम्बरलाई मल्टिप्लाई गर्नु परिरहेछ कि छैन? छ नि, यसलाई र यसलाई मल्टिप्लाई गर्नु परिरहेछ, हैन। यही हो मल्टिप्लिकेसन ल अफ काउन्टिङ। त यहाँ के बुझ्नु पर्यो कि यदि कुनै अपरेसन पर्फर्म गर्नु छ with a sequence, sequence of choice भनेको एक पछि अर्को, जस्तै होन्डा लिनु पर्यो एज वेल एज कलर पनि लिनु पर्यो, company and colour, company and कलरको सिक्वेन्स यहाँनिर हुनुपर्छ। हामीले इग्नोर गर्न पाउँदैनौँ। हामीले म कम्पनीमा मात्र जान्छु कलरमा जाँदिनँ भन्न पाउँदैनौँ, कलरमा जान्छौँ कम्पनीमा, कलरमा जान्छु कम्पनीमा जाँदिनँ पनि भन्न पाउँदैनौँ, हैन। यो किन यस्तो भइरहेछ? सिक्वेन्सले गर्दा, किनकि यो दुइटै एक अर्कासँग डिपेन्डेन्ट छ। ओके, एक मतलब यो र यो सँगै आउँछ, डिपेन्डेन्ट नभनौँ, यो एउटा सिक्वेन्स अफ चोइस हो। यदि कुनै अपरेसन पर्फर्म गरिन्छ with a sequence of choices n1, n2, n3 up to nn, so many choices, जस्तो यो चाहिँ दुईटा मात्र भयो। अब यसैमा डिस्क ब्रेक भएको नभएको यहाँ अर्को पनि त अप्सन बनाउन सकिन्छ यसरी, with disc brake, without disc brake, त फेरि चोइसको सिक्वेन्स बढ्दै गयो, हैन। त यहाँनिर number of ways to perform such operation is calculated by multiplying those choices, okay, where n1 is number of selection of first choice, n2 is number of selection of second choice, and so on. So this concept is known as multiplication law of counting. So if you are asked to state the multiplication law of counting, you need to write this. Okay, र यो इक्जाम्पल पक्कै पनि बुझिसक्यो होला। यो बाइकको पर्चेजिङसँग रिलेटेड इक्जाम्पल हो, जसमा हामीले number of ways to buy a bike find गर्नको लागि के गर्नु परिरहेछ, दुइटैको सिलेक्सन्सको नम्बर्सलाई मल्टिप्लाई गर्नु परिरहेछ, हैन। Hope it is clear. ल यहाँसम्म राम्ररी पहिला बुझिहालौँ, अब यसपछि प्रब्लमहरू सल्भ गर्छौँ। So let's solve problem.
क्वेसन नम्बर 1, हामीले अहिलेसम्म दुईवटा रुल पढ्यौँ। ओके, दुईवटा रुल पढ्यौँ, जसमध्ये जुन सेकेन्ड रुल हो ल अफ मल्टिप्लिकेसन, त्यो नै विशेष युज हुन्छ, किनकि एडिसनवाला भनेको सिम्पल हो, त्यससँग रिलेटेड क्वेसन सोधिँदैन पनि। त्यसमा सिम्पली बुझ्नु छ, यदि म्युचुअली एक्सक्लुसिभ चोइसेस छन् भने हामीले दिएको चोइसेसहरूलाई सिम्पली एड गर्छौँ। त्यो अब्जेक्टिभमा केही एक मार्क्सको आइदियो भने आइहाल्यो, नत्र त्यसबाट क्वेसन्सहरू कमै चान्स छ, मेन यसबाट आउँछ। अब पहिला यसलाई बुझौँ सबजना। A football stadium has 4 entrance gates. Okay, जे छ पहिला लेखिहाल्नु, जे छ त्यसलाई सल्भ गरौँ। Let, not let, it is given, we are known number of entrance gate, number of entrance gates 4, number of exit 9. Okay, in how many ways? अब यसमा चाहिँ अलिकति हामीले ल्याङ्ग्वेजमा पनि ध्यान दिनुपर्छ, डाइरेक्ट आन्सर लेख्नु हुँदैन, नत्र फाइनलमा मार्क्स कट्छ। कन्डिसन जुन छ त्यसलाई सो गरिदिने, यसरी लेख्ने, when a man enters and leaves the stadium, okay, then number of ways. अब हेर्ने, यहाँनिर इन्ट्रान्स भनेपछि इन्ट्रान्स वाला गेटबाट बाहिर निस्किन पाइँदैन, यो कुरा बुझिराख्नु है। यसलाई सिम्पली हामीले अघिको बाइक र कलरसँग रिलेट गर्न सक्छौँ। ल हेर्ने, यो चाहिँ इन्ट्रान्स वाला gate number 1, gate number 2, gate number 3, gate number 4, चारवटा गेट छ। यो एक्जिट वाला गेट नम्बर 1 2 3 गर्दै लास्टमा गेट नम्बर 9 छ, हैन। हामीले जसरी अघि number of ways to purchase बाइकमा मल्टिप्लाई गरेका थियौँ, त्यसै गरी सिम्पली मल्टिप्लाई गरिदिने, 4 into 9 is equal to 36. Okay, लास्टमा hence in 36 different ways a man can enter and leave the stadium. This is our answer. Okay, यो कसरी 36 आयो भन्नुको मतलब यसरी बुझ्नु, मान्छे 1 नम्बर गेटबाट पस्छ र 1 नम्बर गेटबाट बाहिर निस्किन्छ, यो एउटा वे भयो। त्यसै गरी 1 नम्बर गेटबाट पस्छ र 2 नम्बर गेटबाट निस्किन्छ, यो अर्को वे भयो। त्यसै गरी 1 नम्बर गेटबाट पस्छ र 3 नम्बरको गेटबाट निस्किन्छ, यो अर्को वे भयो। त्यसै गरी 1 नम्बर गेटबाट पस्छ र 4 नम्बरको गेटबाट निस्किन्छ, होइन। त्यसै गरी यो चौथोमा पनि त्यस्तै झन् त्यसरी काउन्ट गर्दै काउन्ट गर्दै जाने हो भने नि टोटल 36 वटा वेज निस्किन्छ। ओके, सो फाइनली हामीले के लेख्छौँ, hence in 36 different ways a man can enter and leave the stadium. Hope you understood. यसलाई एकचोटि राम्ररी बुझिहाल्नुहोस्। So dear students, let's solve one more question. I think you can solve it. एकचोटि ट्राई गरिहाल्नु त सबजना, ट्राई गरौँ एक मिनट, ल एक मिनट टाइम दिएर छु, ट्राई गरौँ। ल बनाइसक्यो होला पक्कै पनि, यसलाई एकचोटि हेरिहाल्नु। नम्बर अफ डोर्स चाहिँ 6 वटा छ होइन, त्यसलाई लेखौँ हेर, नम्बर अफ डोर्स 6 वटा। In how many ways leave by different door, हेर हेर, while entering the room number of ways 6 वटा हुन्छ, चोइस 6 वटा छ नि। While leaving number of ways. अब हेर, यसलाई राम्ररी बुझ्नु छ, यहाँनिर हो हामीले विशेष ध्यान पुर्याउनु पर्ने। जानको लागि उसँग 6 वटा अप्सन छ, 6 वटा, 1 2 3 गर्दै 6 वटा ढोका छ, तर जुन ढोकाबाट पस्छ त्यो ढोकाबाट ऊ बाहिर आउन पाउँदैन। ओके, त्यो ढोकाबाट ऊ बाहिर आउन पाउँदैन। किन? किनकि यहाँ लेखिरहेछ नि लिभ बाई डिफरेन्ट डोर, त्यसकारण यहाँ के भइहाल्यो, 5 भइहाल्यो। जुन डोर उसले युज गर्छ एक्जिट हुँदाखेरि, होस्टललाई लिभ गर्दाखेरि त्यो डोर उसले युज गर्दैन। त्यसकारण जाँदाखेरि 6वटा बाटो, आउँदाखेरि 5वटा बाटो, यो दुइटै इन्क्लुड गर्नु पर्यो। देयरफोर अब number of ways to enter and leave the hostel is 6 into 5, multiply गर्नु पर्यो, 30. This is our answer. Hence there are 30 different ways. Clear? ल, पक्कै पनि बुझिसक्यो होला। यसलाई राम्ररी बुझिहाल्नुहोस् सबैजना।